फोटो खिच्ने कुन स्टाइलले ठिक छ कि पब्जी स्टाइलले? ठोक ठोक तलबाट ठोक माथिबाट आइसक्यो, बम खसाल मरिसक्यो। यतातिर सबै टिकटकको ग्रुप रहेछ, यतातिर अगाडि पब्जीको ग्रुप केटाहरू यतातिर छ। ड्रिङ्क सिङ्स हानेर आएको नि, अहिले बम हान्नु पऱ्यो भने त फेरि औडा हुन्छ हौ, फेरि इनर्जी नपुगेर। अनि स्वस्थानी सिलकको ग्रुप यतापट्टि हुनुहुँदो रहेछ। राम राम प्रणाम छिमेकी, जय राम हजुर। सरस्वती माता की जय। श्री कृष्ण गोविन्द हरे मुरारे। बच्चा बच्चा कलाकार झारेर अनेक थरी गरे। बर्दिबास महोत्सव, विशेष त दोश्रो बर्दिबास महोत्सव 2075 को आयोजक टिमलाई स्पेसल धन्यवाद। एकचोटि आयोजक टिमको लागि जोरदार ताली बजाइदिनु होला। यति भएपछि सबै आमाहरू, सबै बुवाहरू, सबै आफन्तहरू, सबै चेलीबेटीहरू, अहिले देशमा दुईटा कुराले आतङ्क गरेको छ, एउटा विप्लवको बन्दले, यतातिर पब्जीको बन्दले। आमा केटीहरूको त कुरै छोडौँ, बिहानै 6 बजे उठेर मेकअप गर्न थाल्छन्। अनि आज टाढै जाने भएछ कि क्या हो भनेर, ओइ कहाँ जान लाग्यो भनेको डिस्टर्ब नगरिस न, टिकटक बनाउँदैछु। तै सालको पाता भन्ने गीतमा नाच्नु पनि बहिनी, आमामा तपाईँ के नाच्नुहुन्छ? केटीहरूले 20 चोटि 20 चोटि, त्यति त त्यो फिल्म त्यो सुटिङ गर्दाखेरि डाइरेक्टरले पनि कट भनेन होला के, त्यति धेरै मेहनत गर्छन् हौ हेमन्त दाई। टिकटक यता तरकारी डढेर धुवाइसक्यो केटीहरू फेरि नाच्छ, छ्या भएन कस्तो डिस्टर्ब भएको, फेरि काटो फेरि गर, मिल्दैन त हौ, अनि कहाँबाट मिल्छ? अहिले फेरि टिकटकबाट भाइरल हुने जमानाले गर्दाखेरि कतिको श्रीमती पहिलो जाने थाहा छैन, जोगाउन गाह्रो छ, गाह्रो छ काका। सबैलाई धन्यवाद टिकटकको प्रिय मुटुको टुक्राहरूलाई, मेरो होइन आफ्नो आफ्नै, सबैको आफ्नो आफ्नै मुटुको टुक्राहरूलाई। अनि सुदीप दाईलाई स्पेसल धन्यवाद, यहाँ बोलाइदिनु भयो। अनि हाम्रो सम्पूर्ण उद्योग वाणिज्य सङ्घको सबै टिमलाई अहिले म एकछिनमा नाम लिनेछु। अब भने हास्यव्यङ्ग्यतिर लाग्नुपर्छ, हुन्छ हजुर? दाइ यो राखिदिनु। अब हेमन्त दाईले आज यस्तो नचाउनुहुन्छ, थप न थप मायालु भनेको छैन क्या थाप्न थाले। अहिले त केटीहरूलाई थाहा पनि हुँदैन, यसरी थाप्न थाल्छ डेलै जस्तो। अब पहिला पहिलाको त्यो स्कर्ट लगायो हुन्थ्यो, थाप्दा पनि अलि धेरै थाप्ने, अहिलेको त प्यान्ट हुन्छ कसरी थाप्ने, त्यही पनि यहाँ टिपीको यस्तो बाँधेको जस्तो कसरी छिराउँछन् हौ, लगाएर टेलरमै सिलाएको जस्तो कि यस्तो टाइट हुन्छ कि आमामा त्यो टाइट प्यान्ट लाउने केटीको गोजीमा छाम्नु दुईवटा प्लास्टिक हुन्छ। किन? पहिला प्लास्टिक लगाएर प्यान्ट छिराउनु हुन्छ नि क्या चिल्लो भएर। कोही कोहीले चाहिँ नौनी घिउ पनि बोक्दो रहेछ, कसम हो, कसम गड हो हो गुड। केटाहरूको लागि जोरदार ताली लाग्छ। केटा भनेको केटा हो, केटा भनेको केटा जति जिन्दाबाद। म चाहिँ केटी पार्टी है फेरि, नत्र अहिले ढुङ्गा हान्न मारिहाल्छन् भयो। केटी मान्छे भनेको जहाँ पनि सेरै हो केटाहरू, हामी जति उफ्रे पनि केही छैन। यदि केटाहरू सेर हुन्थ्यो भने त्यहाँ बिचबिचमा हुन्थ्यो। ए रहेछ त तिनवटा त, आफ्नै गर्लफ्रेन्ड हो, अर्काको त होइन नि। केटाहरूको लागि एउटा सायरी भनिदिउँ, वाह दिउँ है बिचबिचमा। झरेपछि थाहा हुन्छ फुलको महत्त्व। कुन खालको वाह हो यो, म्या टाइपको आइरहेको छ त बिचबाट। झरेपछि थाहा हुन्छ फुलको महत्त्व, छुटेपछि थाहा हुन्छ प्रेमको महत्त्व। जब आफ्नो प्रेमिका माइक्रोबसमा अर्कासँग टाँसिएर बस्छ नि, त्यति बेला थाहा हुन्छ बाइकको महत्त्व। त्यति बेला वाह हुँदैन भाइ, मन कटक्क भएर आँसु आउला जस्तो हुन्छ। बाबुलाई गाली गर्ने भए थुक्क अलि धनी परिवारमा जाने बाइकले दिनुहुन्थ्यो नि, तर बाबाको आश गरेर हुँदैन, केटा आफैले कमाएर किन्नुपर्छ। अहिले त केटीहरूलाई फेरि बाइकले पनि हुँदैन, बाइकमा पनि बुलेट बाइक चाहिने हो। मा कसम, प्रताप आउँदैछ होइन दाइ यहाँ पर्सि, प्रताप दास। मेरो पनि लभ परेको थियो कि 6 महिना लाएर बल्ल बल्ल केटी पटेर बिहेको कुरो चलाउन लागेको थिएँ, ठ्याक्क गीत रिलिज भयो, मध्यरात भइसक्यो बोतल सितियो माइनस डिग्री। धेरै भयो है मोटरसाइकलमा पछाडि बसेर घुम्न जाउँ मायालु बुलेट बाइकमा। बर्दिवासमा स्टार्ट गरेपछि पाटो कटेको थाहै हुँदैन केटाहरूले फेरि। तर पछाडि चाहिँ गर्लफ्रेन्डै हुनुपर्छ, आमाहरू बोकेर हुँदैन। कसम हो। R15 चढ्ने केटीहरू कतिजना हात उठाउँछ? जो अगाडि छैन भन्छ नि त्यसले चाहिँ धेरै चढ्छ क्या। घुँडा हेर्दै थाहा हुन्छ नि त, बस्दाखेरि सबै च्यातेको फुटेर, यस्तरी बस्दाखेरि त प्ल्याट प्ल्याट फुटेर। दाइ हेर्नु त घुँडा बहिनीको, अघि नै त्यसो नभने त हुँदैन थियो त। सरी ल, तर ठिक छ। त्यो बुलेट भन्दा नि R15 चढेकै ठिक हो। बुलेट बाइक चढ्दा त यति लामो हुन्छ सिट, अगाडि बोयफ्रेन्ड पछाडि बस, चारचोटि ब्रेक हान्दा नि त्यो अगाडिसम्म पुगिँदैन। R15मा त ब्रेक हान्नु पर्दैन, सिधै पहिल्यै यस्तो हुन्छ बसाइको पम्प। काठमाडौँ पुग्दा त यताको प्लट छिरेर यतै आइपुग्छ होला हौ। त्यही भएर केटीहरूले सिन्धुलीको घुमेको बाटोमा बाइकमा हिँड्दा नि किन छाप्छ भनेको त यस्तो हुँदैन नि त बसाइ। 4 किलोको प्लास्टिक त एकैतालमा भर्छ नि उनीहरूले हाम्रो सिन्धुलीको बाटोमा। अनि त्यहाँबाट स्वाद चाहिँ कसलाई पर्छ थाहा छ? हाम्रो सिन्धुलीको कुकुरहरूलाई। बर्दिबासबाट खाएर गएको चिकन घोलन त सबै त्यहीँ निक्लिन्छ नि त, मटन घोलन चिकन घोलन सबै प्लास्टिक भरिभरि। कुकुर फेरि यस्तो सानदिएर बस्छ कि सानोतिनो खाँदैन, यस्तो हेर्छ। हल्का गुन्द्रुक साग भेट्यो भने त अनि मटन टाइपको भेट्यो भने चाहिँ ठिक गर भने क्या मान्छेहरूले। आफ्नै खालको विशेषता छ। र महाकसम साथी हो, ए हाम्रै कराएको हो यो, म त कसले धान कुटिरहेको छ क्यारे भने। अब यो सानो पार्नु मिल्दैन है, दाइले गाउनेवाला त ठिकै हुन्छ। तर जे भए पनि माया भनेको चाहिँ माया हो, बाइकसँग तुलना नगर्नु यार। 6 महिना लग परेर फोन गरेँ कि राति, ऊ आफैले फोन गरे। अहिले त फेरि बोयफ्रेन्डलाई पनि दिनेश हेमन्त भन्ने चलन छैन, बेबी मेरो बाबा अरे। अचेल त केटा मान्छेहरू दुईजनाको बाबा, एउटा गर्लफ्रेन्डको बाबा, छोराछोरीको पनि बाबा। यहाँ भाउजूहरू कतिजना हुनुहुन्छ दाइलाई बाबा भन्ने हात उठाउनु त, हेर लजाका। पहिला पहिला बुढा श्रीमान रामेका बा भन्थ्यो, अहिले त होइन बाबा। बाबाहरू आफै छक्क पर्छ, कसलाई बाबा भन्ने यसले, न मलाई भने न छोरालाई, टेन्सन हुँदैन यो। एउटै मान्छे दुईजनाको बाबा। म त अचम्म त्यति बेला पर्छु क्या आमामामा। अझ यो छक्का पन्जा 3 रिलिज भएपछि त बाबा पनि होइन, राजा, मेरो राजा 50 रुपियाँ हालिदिन्छु न। केटाहरूले फेरि राजा भनेपछि 50 भनेको थियो, 250 हालेर मर्छ। राजा हो नि त, आम्मा यार राजा थियो। यो गीत सङ्गीत फिल्मले गर्दाखेरि समाजमा पनि धेरै कुरा परिवर्तन भइसक्यो, धेरै सिक्यो। यहाँ बहिनीहरू हुनुहुन्छ, सबैले फ्ल्याटवाला जुत्ता चप्पल लगाएर आएको छन्, किन थाहा छ? पहिला पहिला बजारमा जाँदा सबै हिल किन्न जाने ट्याक। बिहे गर्न जाँदा पनि केटीहरू यसो हेर्दा बेहुला भन्दा यति अग्लो कि सासूहरू पहिल्यै डराउँथ्यो, ओ कस्तो अग्ली बेहुली ल्याएछ, कसरी भित्र्याउने होला। भित्र्याउने बेला हिल खोल्दा त स्वाट्ट एक भित्तै छैन। किन पहिला पहिला हिल लाउँथ्यो, अहिले केटीहरू हिल लाउनु छोडिसक्यो। किन थाहा छ? पहिला पहिला ओइ भुन्टी भने त्यहाँ भुन्टी पख भरे त्यही बाटो आउलास् 6 नम्बरको भुन्टी त भन्ने नहुने हौ गाडी। मिसन भट्टराईले एउटा गीत गायो कि दाइ, ए भुन्टी ए भुन्टी ए भुन्टी ए भुन्टी। आमा भुन्टीहरूको नाक त यति लामो हुने। अहिले त हिल जुत्ता किन्ने भने नि पर्दैन, म त भुन्टी नै ठिक छु नि। हो त्यो हेरौँ न आमा। अहिले त केटाहरू है भुन्टी भनेपछि thank you दादा, ओ my God, म साँच्ची नै भुन्टी देखिन्छु रे। क्या परिवर्तनशील छ गीतले गर्दाखेरि। पहिला पहिला रमेशजी, हाम्रो रमेश श्रेष्ठ मेलोडीजी स्टेजमा आउनुहोस् कमन। यति चाहिँ के पालेको बारुलाको चाका जस्तो। बिहे गरिसके होइन, छोरी पनि भयो। कसरी भयो यस्तो दार्जिलिङमा मान्छेको? भाउजूले केही भनेन? उहाँको पनि समस्या मेरो जस्तै हो। 6 महिना बोरो प्लसमा डुबाएर ल्याउँदा नि यत्तिकै गोरो हो फेरि, यहाँभन्दा कहीँ तलमाथि घट्यो। इन्डिया पठाएको हो बुढालाई, 6 महिना डुबाएर ल्याएको बोरो प्लसमा। बोरो प्लसै फ्लप हो क्या, त्यसपछि टिभीमा एडै आउँदैन अझ।
मान्छे डुबाएर राख्दा त गोरो हुँदैन, कहाँबाट पत्याउनु? केटीहरूको नि सबै पसिनाले बगाइसकेको छ बोरो जति सबै निस्किसक्यो, काजल लिपस्टिक। आमा अचेलको केटीहरूलाई फेरि मेकअप कस्तो तनाव, ओहो। पहिला पहिलाको आमाहरूलाई मैले बेला बेला भन्ने गरेको छु, यहाँ धेरै काकी भाउजूहरू हुन्छ, कोही कोहीले गाजल कोही कोहीले लिपस्टिक लाउनु भएको छ, कोहीले एकपट्टिको गाजलै छैन पुसिएर। मैले हँसाउँदा अस्ति सिन्धुपाल्चोक गएको त एकजना बाले हँसायो मलाई, हाम्रो आफन्तै रिलेटिभ हुनुहुँदो रहेछ। आज भैले नराम्रोसँगले हँसायो, म त रुयो नि है रे। ए बाबा, मैले हँसाउँदा मान्छे त अहिलेसम्म रुएको थिएन, किन रोएको भनेको हजुरले हँसाउँदा आँसु आयो रे। खत्रै हँसाएको छु क्या मैले भने होइन। त्यस्तै अहिलेको मान्छेहरूलाई केटीहरूलाई त रुवाउन गाह्रो छ, बिहेमा स्वयम्वर गर्दा त रुँदैनन् अचेलको केटीहरू हो। किन भन्दा पहिला पहिलाको आमाहरूले मेकअप गर्दैन थिए, गऱ्यो भने पनि गाजल लाउँदैन थिए, लायो भने पनि आँखाको डिलमुनि। अहिलेको केटीहरू त यता ल्याप्पै, एक बट्टा त यता चिलिम फर्किन्छ, दुईवटा बट्टा यतातिर। आमा कोही कोहीले त कालो मात्रै लाउँछन्, ठिकै फाइदा हुन्छ कि हामीलाई। कोही कोहीले त इन्द्रेणी बनाएर हिँड्नुहुन्छ नि यतातिर, 7वटा कलर यस्तो, लिपस्टिक तिनवटा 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 हो, त्यही भएर हाँस्दैनन् खुलेर। त्योभन्दा बेसी हाँस्दैन, किनकि हाँस्यो भने हाँसेर छोड्दा त मुजै मुजा धर्कै धर्का यतातिर। आमा पुरै ट्र्याक्टर हिँडे जस्तो रातो खोलातिर धर्कै धर्का हुन्छ कि। लिपस्टिक पनि तिनवटा यस्तो डेन्जर कि पहिला रातो टक्क आफू जत्रै ऐना हुन्छ, प्रत्येक केटीहरूको रुममा गएर यसो हेर्नु एउटा ऐना हुन्छ, मेकअप गर्ने। अनि ट्याक्क रातो लिपस्टिक ट्याक्क झिको होइन, बट्टा त यत्रो म जत्रै हुन्छ मेकअपको बट्टा। अब बिहे गरेपछि थाहा हुन्छ, मैले पनि बिहे गरेको छैन, रमेशजीको देखेर थाहा पाएको। किनकि हामी कहिलेकाहीँ कलाकारनीहरूसँग त्यहाँ मुनाजीलाई हेर्नु न, मुनाजी है तपाईँको नाम, सालको पातो टपरी हुने हे बारै नहुने सलैको स्टेप यो चाहिँ मन पऱ्यो। अहिले थापाहरूकै छ, उता रेखा थापा यता मुना थापा। सालको पाता टपरी हुने नहुने सल्लै हो। राजेश दाईलाई यो गीत साह्रो तनाव दिइरहेको छैन, ट्याक्क आफू जत्रै मेकअपको बट्टा हुन्छ, ट्याक्क रातो लिपस्टिक झिको ऐना भएको यत्तिको पिच गर्दा डोजरले पेलेको भए त पिच पनि उकिँदैन, त्यति घोट्छन् केटीहरूले। आमामा हामी केटाहरूको त एकपत्र छाला जान्छ त्यसरी घोट्यो भने। रातो कलरको ट्याक्क लगाएर राख्यो, अनि अर्को हल्का खैरो टाइपको ट्याक्क झिको, त्यसलाई चाहिँ बटार्ने होइन मिलाएको। सबैभन्दा डेन्जर कलर बोर्डर कलर, त्यो चाहिँ पेन्सिल जस्तो तिखो हुँदो रहेछ, जो नेपाल र भारतको बिचमा बोर्डर छैन नि केटीहरूले ओठैमा बनाएर सिद्ध्याउँछन्। ट्याक्क सिसा कलम जस्तो यहाँ छेउछेउमा यहाँबाट सिधा ट्याक्क यहाँ डोरी टाँगे जस्तो, यहाँ ट्याक्क छोएपछि मान्छे बोल्दैन, यस्तो टाइपको मात्रै। पहिला पहिला बिहेमा बिहे गरेर केटीहरू अनुहार डोली चढाउने बेला भएपछि आमा म यो केटासँग जाँदैन यसरी आँसु पुछेर रुन्थे। अहिलेको केटीहरू स्वयम्वरमा डोली चढाएर आधी बाटो हिँड्दा पनि आँसु निकाल्दैन। किन? ब्युटी पार्लरबाट त्यो पार्लरको मेकअप म्यान झिकाएर 6 घन्टा लाएर मेकअप गरेर हुन्छ, आँसु आइसकेर रुँदैन। टिस्यु पेपरले त सबै जान आँटिसक्यो, छिटो लिन के आँसु आइसक्यो झर्नै दिँदैन। बहिनीहरू पुक्लु पुक्लु लडेको पऱ्यो, त्यता पनि खिच नि के यता मात्रै खिच, मान्छे लडिसक्यो त यता खिचेर भयो। भाइलाई पनि क्यामेराम्यानको ट्रेनिङ अलिकति आवश्यक रहेछ, यो म सबले उपलब्ध गराउनु पर्यो। राजा के छ तिम्रो त यो कपाल छ नि, सिरानीको बेड पनि 6 मिटरको चाहिन्छ होला बेहुली ल्याउनु, 7 मिटर त आफ्नै कपाल तेर्स्याउनुपर्छ नि त। जाडो महिनामा चाहिँ काम लाग्छ, कपालले आधी छोप्थ्यो यता सिरानीले आधी। केटीहरूलाई हरेक कुराले समस्या त, तर सबैभन्दा ठुलो नारी नै हो। नारी भनेको आमा हो, आमा भनेको भगवान हो, भगवानलाई पुज्नुपर्छ। देशको पनि सबैभन्दा ठुलो राष्ट्रपति नारी, त्यो त यहीँबाट थाहा पाइसक्यो।
यहाँ पनि सबैभन्दा धेरै नारी हुनुहुन्छ, सबैभन्दा ठुलो पनि नारी। नारी जति मजाले बसेर हेर त पुरुष त पछाडि हाँस्न पनि खुलेर पाएन। हाँसो कि आमाहरूले के जन्नीपल्ट बाटो पल्टेर के थर्काइहाल्छन् क्या। हाँस्दा पनि लुकेर यता फर्केर हाँस्नुपर्छ। केटाहरू जति हाँस्ने, जति रमाइलो गर्ने, जति इन्जोय गर्ने, बिहे नहुन्जेल हो। बिहे गरे यस्तो यति। त्यही भएर होइन, बोयफ्रेन्डलाई नम्बर दियो त सोध्नु हो कि होइन। कम इन्क्वायरी गर्छन् केटीहरूले। हेलो, आज कहाँ गएको थियौ? फोन किन नउठा? अर्कै थियो होला नि खु, मभन्दा पनि राम्री, भरे घर त आऊ थाहा पाउँछौ रे। यस्तो केरकार गर्छन्, यस्तो के त्यतिको त अख्तियारको मान्छेले पनि गर्दैन कसम चाहिँ। सुदीप दाइलाई पनि थाहा होला अलिअलि। विश्वास त यति धेरै गर्छन् कि पिसाब फेर्दा पनि टोइलेटमा हुँदा नि फोन गर्छु, हेलो कहाँ छौ? टोइलेटमा छु। केटाहरू सत्य बोल्यो, टोइलेटमा छु। होइन होला, हो हो टोइलेटमा छु, फोन राख। होइन होला, मलाई थाहा छ। होइन हो, राख्न फोन राख, टोइलेटमा छु। होइन होला, हो होइन होला, हो। त्यसो भए एउटा फोटो खिचेर पठाइसियो त। कति धेरै शङ्का के, कति धेरै डाउट हो। अनि यस्तो माया ठिक छ? पहिला पहिलाको माया प्रेम भनेको त आमाहरूको बेला बिहे गरेर 5 वर्ष छोरो हुँदा पनि सिधा नजरले आमाले बालाई हेर्दैनथे। भात पस्किँदा पनि पुरा बाले खाइसकुन्जेलसम्म कुरेर बसेर अनि भात हालिदिनु पऱ्यो भने गम्छाले टाउको छेपेर भात हालिदिउँ, पर्दैन भन्थे बाले। अहिलेको केटाकेटी श्रीमान श्रीमतीसँगै बसेर भात खायो, सकिन्छ भात हाल्न, हालेर घिच न क्या टुवा पारेर बस्छ। कुरो त भुइँमै झर्न पाउँदैन। केटा मान्छेहरूलाई त फकाइ फकाइ त हलाउँछन् अझै त केटीहरूको। यस्तो आइडिया लाग्छ नि, ट्याक्क बेलुका कामबाट थकित भएर घर गयो, बाबा सुनिस्यो न आज कस्तो ढाड दुखेर मर्न लाग्छु, त्यहाँ कुकरमा चामल हालेर राखेको छु, पानी हालेर यति पानी हालेर बसाइस्यो न रे। होला त नि श्रीमती बिरामी भयो होला भनेर टक्क कुकरमा पानी सानी हाल्यो, सिटी लगायो, भात पाको। बाबा मलाई त रिङ्गाटो पनि चलो कि, त्यहाँनिर बोडी छ, दुईवटा आलु छ्यास्स काट्नु, धेरै नुन नहाल्नु, हल्का बेसार हाल्नु, भुटिस्यो न आज तपाईँले पकाएको खानुपर्छ रे। आमा बुढीले प्रस्ताव गरी किन नमान्ने हो त भन्यो, ट्याक्क हालो पकायो पाको, अब बसेर खाने बेला भयो, बुढीले पस्केर दिएको त खाउँला, बाबा हजुरले हालिसकेको मलाई कस्तो खाना मन छ, हालिस्यो पस्किस्यो। ओ के छ त, त्यो पनि गर, पस्क्यो भात खायो गफ गर्दै सक्यो नि त, भाँडा धुने बेला भयो, भाँडा त बुढीले धुने, भात सात पकायो, फ्रेस भयो, अब त गर्छ भनेर मक्ख पऱ्यो होइन। के भन्छ यसो हात सात जुठो, अनि त्यहाँबाट यसो पुछ्यो, बाबा मलाई त भात खाएपछि कस्तो भनन्न भयो, म गएर सुत्दै गर्छु, बिहान जाडो हुन्छ, भाँडा अहिले नै माझ्नु ल अरे। फकाइ फकाइ अब नाइ भन्न मिलो, भाँडा सकिने बेला भए हुन्छ, उताबाट अर्डर आउँछ, बाबा हजुर यता आइसिन्छ, थोरै कडा कडा पारेर कफी लिएर आइस्यो, मलाई राति गाह्रो हुन्छ रे। हेमन्त दाइ यो सूत्र लागु भएको छैन नि, यही हुन्छ भनेर अहिलेसम्म बिहे नगरी बसेको म कसम। एकचोटि हेमन्त दाईको लागि जोरदार ताली। कमसेकम अहिलेसम्म दाजुको भाउजूले यस्तो त गर्नु भएको छैन, सुदीप दाई पनि भएको छैन नि। ज्ञान दाई आमा भाउजूको कुरा गरेर सिरियस भएर गाला रातो न रातो भइसकेको छ, केटोले मेरै कथा भने क्या भनेर। यो प्रत्येक श्रीमानहरूको कथा हो, प्रत्येकको मिल्छ। अहिले नेपालमा संविधान बनेपछि पुरुष र नारीको अधिकार बराबर भन्थे, तर होइन। कसको धेरै, पुरुष कि नारी? नारी के हो भन्न चाहिँ 50-50% हो कि, तर नारीहरूको 80 पुरुषको त 20। किन थाहा छ? अधिकारको कुरामा पनि यस्तो हनन छ कि हामी पुरुषहरूले जागिर खाइदियो मास्टर भयो भने श्रीमती स्वतः मास्टरनी, ओ मास्टरनी आयो, नाम त बुढीलाई पनि गयो नि त, तर बुढीले जागिर खाएर बुढी मास्टरनी भयो भने बुढोले मास्टरै हुँदैन कहिले पनि। साला श्रीमती पढाउनु गयो हेर्न बिहानदेखि भाँडा मात्रै हात सेतै पारेर आएको रे, उल्टै अर्काको भनाइ खानुपर्छ यार। श्रीमानले दुःख गरेर पढेर जागिर खाएर डिएसपी हुन्छ, श्रीमती सिधै डिएसपीले। हेर डिएसपीले कस्तो मलमलको सारी मखर पार्दै हाँकी रे। श्रीमती डिएसपी भयो भने श्रीमान डिएसपी हुन्छ। हेर श्रीमती पेस्तल पड्काएर हिँड्छ, ऊ भाँडा पड्काएर बसेको भन्छ। हामीलाई नि टेन्सन क्या। श्रीमान मन्त्री भयो भने श्रीमती स्वतः मन्त्राणी, राम राम मन्त्राणी झन्डा यस्तो पार्थे आकी भन्छन्। श्रीमती मन्त्री भयो भने श्रीमान मन्त्राणी हुन्छ। श्रीमती मन्त्री भएर उहाँ मन्त्रालय छिर्छ, बुढो त घरमै पुरा झाडुले हल्लाउँदै बसेको छ। श्रीमती झन्डा हल्लाउँदै, पुरुष झाडु हल्लाउँदै। हामीलाई कति पीडा छ भन्नुहोस् त। एकचोटि सबै पुरुषहरूको लागि जोरदार ताली बजाइदिनु।
अब यताको कुरा छोडिदियो, नारी पुरुष समान हो। एकचोटि सबै समानताको लागि जोरदार ताली। नारी पुरुष मिलेर अगाडि बढाउनुपर्छ। यदि नारी पुरुषको ब्यालेन्स तलमाथि भयो भने छोराछोरी हुने सम्भावना कम छ। के मेरो पनि आमा छ, मेरो पनि बाउ छ, मेरो पनि भोलि पर्सि बिहे हुन्छ, म पनि बाउ हुन्छु। सपना त छ नि, तर पुरा हुन्छ कि छैन थाहा छैन। लभ गरेर 6 महिना अर्कै लिएर जान्छ। अस्ति लभ पर्ला पर्ला जस्तै कार्यक्रमको लागि विदेश गएँ, फर्केर आउँदा गर्लफ्रेन्ड बिहे भइसकेको छ। 3 महिनामै चैट रमेशजी यार, कस्तो फास्ट। किन फास्ट भन्दा अहिले त फेसबुकको जमानाले क्या, आमामामा आफ्नो गर्लफ्रेन्ड पनि ठिक छ कि छैन थाहा छैन। अब त सबको यता ढाडामा त्यो पुरा जिपिआरएस टाँसेर राखिदिएको पर्छ। के गरे हेर केटीहरू सिरियस भएको, टेक्नोलोजी आइसकेछ भनेर होला। नाट्ने चाहिँ होइन नि फेरि त्यो बोयफ्रेन्डहरूलाई लिएर आएको छैन आज। आज फोन अफ गरेर बसेको फ्लाइट मोडमा। भरे फोन गरेर कहाँ गएको थिइस्, चासेको थियो के केटाहरूलाई गर भन्छ केरकार गरेर सत्य सत्य ओगल्छ नि, उनीहरू त मरै भन्दैन। माया प्रेममा पनि शङ्का, गीतमा मात्रै माया प्रेम छ। पहिलाको माया प्रेम राम्रो हुन्थ्यो, अहिलेको माया प्रेममा बनावटी छ। उही गीतको एउटा गीतले भन्छ नि दाजु, हो भन्छु आज मनका कुरा सुन्छु भने तिमी जुनी जुनी सम्म मेरै हुन्छु भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छस्। कसले छुन्छ परेली? अचेलको माया प्रेम त नेपालको एरोप्लेन जस्तो, मौसम गडबड भयो प्लेन बेपत्ता, आर्थिक गडबड भयो गर्लफ्रेन्ड बेपत्ता। कसले लगेर कहाँ चरपटी खुवाउँछ थाहा हुँदैन। फोन गरेर भने त माफ गर्नु होला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको फोन स्विच अफ गरिएको छ अरे। अनि पुसो आँसु, आमा एक दिन ब्यालेन्स नहालिदिनु न, भोलिपल्ट तपाईँको डिभोर्स हुन्छ, कसम हुन्छ हौ। मेरो भएको भए भनिबस्थेँ मै। अब यो कुरा छोडिदिउँ। अब दाईको गीत सङ्गीतको कुरा गरौँ। हेमन्त दाई एउटा जमानाको स्टार, अहिले पनि त्यत्तिकै बिजी हुनुहुन्छ, त्यत्तिकै यहाँनिर हाम्रो लेडी फ्यानहरू हुनुहुन्छ, लेडा फ्यानहरू हुनुहुन्छ, आमाहरू पनि त्यत्तिकै आज हेमन्त शर्मा आउनुहुन्छ अरे भनेर आउनु भएको छ कि होइन? जाली रुमाल ल्याउनु भएको छैन? ल्याउनु भएको छ। अहिले नाच्नुपर्छ। तर दाईको जमाना त्यति बेला यस्तो थियो कि दाई अहिलेसम्म पनि टिकिरहनु भएको छ। अहिले त जमाना ऱ्यापको आइसक्यो दाई। सायद त्यति बेला ऱ्यापको जमाना भए दाईले थापना थाप मायालु मायाको चिनो थापना गाउँदा पनि ऱ्याप स्टाइलले गाउनुहुन्थ्यो ल। या थाप थाप मायाको चिनो थाप, या हातमा थाप्छस् कि गोजीमा थाप्छस् मलाई बाल भो, ऱ्यापको जमाना छ। अहिले त जे पनि ऱ्याप के हो गरे। ऱ्यापलाई फेरि धेरै दुःख पनि छ, कष्ट, नन स्टप, सास नफेरिकन, धेरै सब्जेक्ट पनि नचाहिने, एउटै सब्जेक्ट। दाईहरूको लागि गीत बनाउनु तिनवटा अन्तरा साहित्यिक तरिकाले तिनवटा फरक फरक हुनुपर्छ, तर ऱ्यापलाई पर्दैन दाई। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, यता गयो चुरोट, कलेज गयो चुरोट, ओइ जारले 2 रुपियाँको पाइलट अलिकति त पनि खा, इला सक्यो। चुरोटै चुरोटमा गीत सकिन्छ। क्या सजिलो, एकचोटि चुरोटको गीत गायो, अर्कोचोटि रक्सीको ऱ्याप बनायो, अर्कोचोटि माइक्रोबसको बनायो, सजिलो छ। हुँदा हुँदा अहिले त दोहोरीमा पनि ऱ्याप। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सिन्धुलीको अध्यक्ष, दोहोरीमा पनि तितेपाती तितेपाती झ्याप झ्याप दोहोरीमा ऱ्याप, यो दोहोरीमा पनि ऱ्याप। अब हाम्रै स्वर्गीय कृष्ण विक्रम थापाले गाएको गीत छ नि पुरानो आमाहरूको पालो गीत, म गाउँछु, ताली बजाउनु ल। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। ए आजकालको जोबान हेर्दा, आजकालको जोबान हेर्दा, सुन्तलीमै कस्ता पहला घरबार, मार्यो नि मायाले मार्यो, झ्याम झ्याम मार्यो। अहिलेको केटाहरू टिनेजले यही गीत गाएको छ, तर यसरी होइन, ऱ्याप स्टाइलले। यो सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। यो या सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार र मार्यो नि मायाले मार्यो। या एभ्रीबडी कमान बम। यता ल्याएर बम छिराएपछि अर्को पुस्ताले गीत गाउनु पर्दैन। जेमा पनि एभ्रीबडी कमान सकलको बम। यति धेरै बम पड्काउँछन् कि त्यति त पब्जीमा नि पड्काउँदैन होला। पब्जी खेल्ने को को हुनुहुन्छ हात उठाउँदा? इस हो, साथी साथ हात मिलाउने। मोबाइल त चल्दैन जस्तो छ त्यो, सफ्टवेयरै एप्सै त्यो सपोर्ट गर्ला देख्दिनँ, त्यो कभर हेर्दा त लागेन हो विश्वास। यो पब्जी भन्नेले त यस्तो आतङ्क छ कि त्यति त 10 वर्ष जनित पनि थिएन होला आमामा। रातभरि छिमेकीले सुत्न दिँदैन हौ बम पड्काएर। ओइ ठोक ठोक तलबाट, ए त्यसमा चाहिँ चल्छ हौ त्यो त्यसमा चल्छ यार पब्जी। त्यसमा चाहिँ बम पड्काउन मिलेन भने मोबाइलै पड्काउँदा नि हुन्छ, खतरा खालको रहेछ। यस्तो खालको जमाना आयो कि सबैमा ऱ्याप, सबैतिर ऱ्याप, सबै पुरा कन्सर्ट टाइपको बोलीचाली पनि हाम्रो भाषा फरक, हामी पुरै नेपालीमा पनि बोल्दैनौँ अचेल। पहिचानको कुरा छ देशमा, संहिताको कुरा छ, हामी अधिकारको निम्ति लडेका छौँ। कर्मचारी पनि आफ्नो कर्मचारीको पहिचान अनुसारको जागिरको कुरा आइरहेछ, तर हामी नेपाली भाषा पुरै बोल्दैनौँ। अझ बहिनीहरू पहिला पहिलाको सीतालाई ओइ सीते के छ ठिक छ भने, अँ दाइ ठिकै छ, सन्चै छु, हजुर कहिले आउनुभएको? पहिलाको सीताहरू। अहिलेको सीतालाई ओइ सीते के छ भने, एक्चुली दाइ, ओ my God, सुनि दाइ, excuse me, by the way म आज भर्खरै आएको कि, ओ my God कस्तो गर्मी रे, बोल्दा पनि पुरै नक्कल पारेर होइन, गर्मी नभए पनि रुमाल झुकेर यस्तो होइन। केटाहरू पनि त्यस्तै हो, आमा गिद्दी टाइपको हुन त क्या दिएको होइन, मासुम तपाईँलाई चाहिँ बब्बाल हाँसेको होइन, तर एकचोटि नै हाँस उठेन ल रे मेरो होइन, बोल्दा पनि पुरै फरक टाइपको होइन। समय कति हजारको छ भन्दै जानु होला, फेरि म त दिएको दाइ हो, पुरा लास्ट हो, प्रब्लम छैन दाइ भन्दै गर्नु होला है। यस्तो टाइपको जमाना थियो। अब 5 वर्षपछि हाम्रो छोराछोरी स्कुल पढ्दा कसरी पढ्छन्, क ख कसरी पढ्छन्? पुरै ऱ्याप स्टाइलले। मैले भने पनि थिएँ, कतिजनालाई थाहा छ, युट्युब हेर्दा थाहा होला, हात उठाउँदा ए जम्मा 20 जनालाई पनि थाहा रहन्छ। भनौँ कि नभनौँ? अबको 5 वर्षपछिका केटाकेटीहरू स्कुल गएर पढ्दा पनि ऱ्याप स्टाइलले पढ्छन्, कसरी थाहा छ? थाहा छैन भन्यो भने के थाहा छ, थाहा छ यस्तो थाहा छैन। अहिलेको केटाकेटी क ख पढ्यो भने स्कुलमा गएर कसरी पढ्छ? कपुरी क खरायो खा गाई भाइ नचला न कस्तो बिर्सिको अहिले मारिदिन्छु। क ख पढ्यो भने फेरि पढ्न सुरु, कपुरी क खरायो ख गाई गोडेको घर जस्तो ख बत्ती नै गयो, यस्तो टाइपको। तर 5 वर्षपछि केटाकेटीहरू स्कुल गएर क ख पढ्यो भने यसरी पढ्दैन, पुरा क ख पढ्यो भने या कपुरी क, या खडायो ख, या ख जस्तो ख, या डाङडुङ्गे ड, या राम्रो म बुढो जे, या खाँबेर ज्ञान निकाल, बाँकी सबै यो यो ऱ्याप स्टाइलले। मास्टरले पनि ऱ्याप स्टाइलले पढाउने हो नि। ओइ तँलाई मैले हिजो होमवर्क दिएको थिएँ, गरेको गरिनस्, गरेको छैन भने डेस्कमाथि उठ अनि हात थाप अनि या या खा रे, पुरा ऱ्याप स्टाइलले। घर गयो पुरा आमा बाउसँग पनि ऱ्याप स्टाइलले। आमालाई भन्छ या या आमा भोक लागेको छ थोरै भात देऊ। आमाले या या गुन्द्रुकको भात छ थोरै दाल छ खा, भुइँसी हेर्न जा, बेलुका छिटो आ, होइन भने लट्ठी खा रे। ऱ्याप स्टाइलले। 5 वर्षपछि यस्तो, 10 वर्षपछि हाम्रो सेकेन्ड बच्चा जन्मिँदा कस्तो जन्मिला? त्यो त जन्मिँदा रुँदा जन्मिँदैन, ऱ्याप हान्दै जन्मिन्छ। या म जनसेवामा जन्मेको हो कि सुपर सिटीमा कि लालगल मोडल हस्पिटलमा, या मलाई बाँकी नहान्नु होला दाइ। शुभ स्वस्तिकमा नि भयो। पहिला पहिला पो छोराछोरी बच्चाहरू घरमा जन्मिन्छ नि त हस्पिटलमा पुरै लेखेर राख्नुपर्छ, फलानु मिति यति गते बेड नम्बर यतिमा फलानु मिसले अपरेसन गर्नुभएको हो। पहिला पहिलाको त भाग्य कर्म पनि पुरा चिनामा लेख्दा मिल्थ्यो र अहिले त पुरै डक्टरले चिरफार गर्दा कहाँबाट मिल्नु, आफ्नो डेट अनुसार त जन्मिनै पाइँदैन दाइ, जबरजस्ती। आमामा सुदीप दाइ किन तपाईँ पनि अपरेसनबाट हो र उठेर हिँड्नुभयो त? दाइको बेला त के अपरेसन, मकै गोड्दा गोड्दै जन्म्यो भन्थेँ म त, त्यही भएर हेर्दै हलो हलो टाइपको कोदालो टाइपको देखिन्छ होइन, हन्डर हन्डर टाइपको देखिन्छ नि। त्यही भएर अहिले बिहे ए हो